एउटा चाहिँ काम हो।
नमस्ते साथीहरू, नमस्ते। आज म यहाँहरूलाई धान खेतीमा एकपछि अर्को नयाँ नयाँ परीक्षणहरू चाहिँ हाम्रो मधुवन नगरपालिका वार्ड नम्बर 7 का किसानहरूले गरिराख्नु भएको छ र धानमा लागत बढी भइसकेपछि किसानहरूले अहिले पछिल्लो समयमा मेसिनबाट छर्ने, त्यसै गरी चाहिँ सुक्खा बेडमा छिटुवा धान हान्ने र यसरी चाहिँ धान खेती अहिले मेसिनबाट नभइकन सिधै तयार भएको जमिनमा छरुवा विधिबाट चाहिँ धान खेती गरिरहनुभएका हाम्रो मधुवन नगरपालिका वार्ड नम्बर 7 का किसानसँग हामी चाहिँ यहाँहरूलाई चाहिँ आजको विषयवस्तु रहनेछ। नमस्कार, म एकराज ओली, मधुवन कृषि शाखाको प्रमुख। यहाँहरूलाई आज चाहिँ हामी छरुवा विधिबाट चाहिँ गरिएको धान खेती देखाउन गइरहेका छौँ र यहाँनिर चाहिँ अहिले हामी किसानसँग परिचय गर्नेछौँ। र नमस्कार,
हजुर नमस्कार, मेरो नाम कृष्णबहादुर थापा।
हजुरको शुभ नाम? अनि हजुरले यो कति कट्ठा जमिनमा अहिले छरुवा विधिबाट चाहिँ धान खेती गर्नुभएको छ नि,
अहिले यो मैले 11 कट्ठामा चाहिँ छरुवा विधिबाट गरेको छु।
अनि किन गर्नुभएको नि यो छरुवा विधि
अब यो हिलोमा खेल्ने गर्ने भन्दा अब यो विधिबाट चाहिँ नयाँ एउटा तरिकाबाट चाहिँ खेती गर्दा कस्तो हुन्छ र के हुन्छ भन्ने हिसाबले मैले चाहिँ खर्च पनि यसमा लगानी पनि कम र आम्दानी अब कस्तो हुन्छ त्यो हिसाबले मैले यसरी खेती गरेको।
त्यो गरिराख्नु भएको छ?
हजुर
ल, सुनिसक्नुभयो, अहिले पछिल्लो समयमा लागत एकदमै बढी भएको छ र लेबर नपाइने, मेसिन नपाइने, पानी नपाइने, यी सबै समस्याको कारणले चाहिँ किसानहरूले छरुवा विधि अथवा डिएसआर विधिमा गइराख्नु भएको छ। यो सम्पूर्ण कुरा हेर्नका लागि कृषि प्रविधि युट्युब च्यानलमा हेर्नुहोला। धन्यवाद। हजुर, अब हामी विस्तृतमा कुराकानी गर्न गइरहेका छौँ र यो यहाँले जुन लगाउनु भएको धान छ, यो धान चाहिँ कति दिन भयो, अहिले कहिले छर्नुभयो?
22, 32, 48, 12, 50, 52 दिन भयो।
52 दिनको भयो है।
52 दिनको धान भयो।
ल, अब उहाँसँग अब हामी डिटेलमा कुराकानी गर्न गइरहेका छौँ र कृष्णजी भन्नु होइन, कृष्ण थापा, यहाँले चाहिँ अब योभन्दा अगाडि चाहिँ बिउ राखेर धान ब्याड रोप्ने गर्नुहुन्थ्यो र त्यो विधि र यो विधिमा चाहिँ के अन्तर पाउनु भएको छ होइन?
हजुर कृष्ण थापा।
अब यसमा चाहिँ जस्तो अब जग्गालाई हिलो बनाउने सन्दर्भमा, बिउ उखाल्ने खेताला सन्दर्भमा, त्यसपछि आएर चाहिँ तपाईँको रोपाइँ गर्ने रोपाराको सन्दर्भमा र साथसाथै सिँचाइको सन्दर्भमा र झार व्यवस्थापनको सन्दर्भमा आज रहेर हामी कुराकानी गर्नेछौँ र थोरै उहाँहरूसँग चाहिँ हामी यो विधिमा जानुको कारण के थियो उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हजुरले जस्तो अब हिजोका दिनमा रोपाइँ पनि गर्नुभयो होइन, रोपाइँ विधिबाट हजुर गर्नुभयो र अहिले पछिल्लो समयमा आएर चाहिँ ती सबै विधिहरू चाहिँ छोडेर अहिले छरुवा विधि हो, परम्परागत जुन हाम्रो पुर्खाले गर्दै आएको विधि अपनाएर चाहिँ यहाँ चाहिँ छरुवा धान लगाउनु भएको छ र एकदमै धान पनि राम्रो छ।
हजुर हजुर, मैले वर्षौँ गरेँ यसलाई।
11 कट्ठा जमिनमा अहिले उहाँले चाहिँ यो काम गर्नुभएको छ र किन गर्नुभयो उहाँसँग चाहिँ हामी यही प्रश्न राख्दैछौँ।
हजुर
जस्तो हजुरले यो अहिले छरुवा विधि गर्नुभयो नि, यसको कारण के हो?
हजुर हजुर। यो कारणमा अब हिलोमा बनाउँदा र बिउ ब्याड राख्नुपर्ने, 20-22 दिनको ब्याड बनाउनु पर्ने, हिलो बनाउनु पर्ने, त्यसपछि गएर मान्छेको पनि समस्या, अब रोप्ने भनेको टाइममा नहुने। अब हाम्रो अलिकति यो सिँचाइ कम हुने ठाउँमा सिँचाइको पनि अलिकति मात्रा कम होस्, कम हुन्छ र अनि यसलाई चाहिँ अब हामीले चाहिँ यो विधि गर्दाखेरि चाहिँ सजिलो पनि एकजनाले पनि गर्न सकिने हिसाबले चाहिँ अनि मैले यो तरिकाबाट अपनाएर धान छरुवा विधिबाट छरेको।
एक त अहिले चाहिँ मान्छेहरू चाहिँ कामदारहरू चाहिँ पाउन गाह्रो छ है, अनि अर्को कुरा चाहिँ यो अलिकति बबई सिँचाइको पनि लास्ट
कामदार पाउनै गाह्रो एकदम। हजुर एकदम सिँचाइले पनि हजुर हजुर
कुना पर्छ होइन, धेरै छेउमा पर्छ, त्यसले गर्दा चाहिँ सिँचाइको पनि भरपुर कमी भयो।
सिँचाइको पनि कमी भयो। हजुर
र अर्को कुरा चाहिँ त्यति बेला जो धान को बेलामा चाहिँ जो हिल्याउने बेलामा ट्र्याक्टरहरूको उपलब्धता होइन, र लागतको हिसाबले पनि कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो 11 कट्ठा जमिनमा पहिला धान लगाउँदा कति खर्च आउँथ्यो त्यो हजुरको अनुभव होला नि?
हजुर त्यसको पनि समस्या। हजुर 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 हजुर। पहिला मैले यही 11 कट्ठामा धान रोपाइँ गर्दा गत सालै रोपाइँ गर्दाखेरि 13,000 रुपियाँ रोपाइँलाई मात्रै खर्च लाग्थ्यो।
हजुर,
अब अहिले मैले छरुवा विधि गर्दा त्यो 13,000 पुरै कम खर्च भयो।
यो चाहिँ 11 कट्ठा जमिनमा कति बिउ चाहिँ छर्नुभयो
मैले यसमा बिउ चाहिँ लगभग 27 किलो बिउ छरेँ।
भनेपछि कट्ठामा 3 किलोको दरले यहाँले चाहिँ बिउ छर्नुभयो, 27 किलो छर्नुभयो।
हजुर 27 किलो
त्यसपछि आएर चाहिँ बिउ भिजाएर छर्नुभयो अथवा सुक्खामा छर्नुभयो?
सुक्खा बिउ नै हो, सुक्खा बिउ नै हो।
अनि कुन जात लगाउनु भएको छ?
यो उयो अहिले हामीले चाहिँ पहिला पहिला रोपाइँ गर्ने गयो राधाचार हो।
ए, राधाचार है।
हजुर राधाचार।
ए, राधाचारलाई चाहिँ यहाँले सुक्खा बेड बनाएर त्यसैमा चाहिँ तपाईँको चाहिँ छरुवा विधिबाट जसरी गहुँ छर्नुपर्छ तोरी छरे जस्तो गरी चाहिँ छर्नुभयो।
हजुर हजुर हजुर। गहुँ छर्ने, अब तोरी छर्ने जस्तै त्यही त्यो हजुर त्यही हिसाबले छ।
अनि छरिसकेपछि के गर्नुभयो? सुरुमा
यसमा मैले छरिसकेपछि केही पनि गरिनँ, यसलाई अब यतिकै छोडेँ।
जोत्नुभयो।
अरू नै छरेर जोतेँ, कल्टी लगाएर जोतेर त्यसपछि यसलाई चाहिँ यो अरू केही पनि गरेँ, कल्टी लगाएर जोतेर मैले छोडिदिएको।
हजुर हजुर।
अनि त्यो
अनि पानी चाहिँ के गर्नुभयो? त्यो दिनुभयो कि दिनु भएन
पानी मैले पानी दिएन, पछि उम्रेर एक महिना नै 22-25 दिन आकाशको पानी आयो, अनि त्यही पानीबाटै यो धान यतिको भयो नि।
आकाशबाट? हजुर, यत्तिकै भयो।
हजुर
भनेपछि हामीले जस बर्खामा जुन खालको चाहिँ अब हिलोमा काम गर्दा हाम्रो खुट्टा गोडाहरू चाहिँ कुहिने गल्ने होइन, दुःख पाइने, अहिले चाहिँ कामदारको चाहिँ समस्या होइन, यी विविध समस्याले गर्दा चाहिँ यो विकल्पमा जान हजुर बाध्य हुनुभयो।
हजुर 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 समस्या बाध्य। हजुर हजुर हजुर
हजुर। अनि यस विधिमा अब यसको सबभन्दा चुनौतीको विषय के हुन्छ भन्दाखेरि झार धेरै आउँछ होइन।
झार। हजुर हजुर
अब कतै कतै झारहरू पनि अझै यहाँले झारनाशक हानिसक्नु भएको छ, अब झारहरू पनि देखिन्छ।
हजुर।
यो झार नियन्त्रणको लागि के गर्नुभयो?
मैले झार नियन्त्रणलाई झारनाशक विषादी नै नाम चाहिँ IPL भन्ने एउटा विषादी त्यो ल्याएर प्रति 16 लिटरमा 10 ml को दरले राखेर छिटेँ।
हजुर हजुर।
तर एउटा झारनाशक त्यही हाने, तर यसलाई अलिक बढी हान्नु नहुँदो रहेछ, धान अलिक पहेँलो भने यसलाई एकदम छिटो छिटो गर्नु पर्यो। त्यो गर्दाखेरि अलिअलि छुट्दो रहेछ, एकचोटि छ
ए भन्नाले यसको मात्रा चाहिँ बढी भयो भने धानलाई असर गर्दो रहेछ।
भयो भने पनि असर गर्दो रहेछ। हजुर
हजुर हजुर। भनेपछि डोज चाहिँ अलिकति हामीले मिलाउन जान्न पर्यो होइन।
हजुर। त्यही लिमिटमा अनि छिटो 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 छर्दै हिँड्नुपर्ने रहेछ यसलाई, त्यस्तो किसिमको रहेछ।
हजुर हजुर। त्यसलाई चाहिँ छर्दाखेरि समान हिसाबले पर्ने गरी सबै ठाउँमा पर्ने गरी छिटो छिटो अलिकति गति चाहिँ बढाउनु पर्दो रहेछ।
हजुर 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 गति बढाएर छर्नुपर्ने रहेछ।
अनि यता नजिकै छिमेकीहरूले अहिले चाहिँ जस्तो देवी सरले अनि यता बेलप्रसादजीहरूले उहाँहरूले चाहिँ अहिले DSR भनेर चाहिँ यो मेसिनको सहायताबाट बिउ र मल खसाउने मेसिनबाट पनि लगाउनु भएको छ होइन।
हजुर बेलप्रसाद। हजुर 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 हेरेको छु मैले।
उहाँहरूको पनि यहाँले हेर्नुभयो होला, हेर्दाखेरि के फरक पाउनु भएको छ त्यो तपाईँको र उहाँको के फरक छ यस्तो गरेकोमा?
त्यही DSR मेसिनबाट छरेको उहाँहरूको धान त जुन बिउ परेको ठाउँ त सब उहाँहरूको राम्रै छ, तर ठाउँ ठाउँमा छुट्ने, त्यसको लागि छुट्ने, तर आफूले छिर्दाखेरि चाहिँ अब मैले कहीँ पनि छुटेको छैन भनौँ एउटा हिसाबले, समान हिसाबले चाहिँ।
हजुर हजुर। समान हिसाबले छर्नु भएको छ। मेसिनले बरु कहिलेकाहीँ अर्को होचो जमिनमा अथवा नमिलेको अवस्थामा त्यस्तो अवस्थामा बिउ खसाल्न छुटेको होइन, त्यो बकेटमा पनि कहिलेकाहीँ कुनै च्याम्बरमा बिउ पास नभएको पाइपमा अड्केको अवस्थामा त्यो चाहिँ खाली भएको देखियो होइन।
हजुर जमिन नमिलेर छुट्दो रहेछ। हजुर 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 पास नहोला त्यो। हजुर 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 हजुर
तर त हजुरले छरेकोमा चाहिँ एकदम समान हिसाबले सबैतिर भएको पाइएको छ।
हजुर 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 हजुर।
र अहिलेसम्म आउँदाखेरि चाहिँ यो 11 कट्ठामा हिसाब राख्नुभयो होला, के कति खर्च आएको छ नि यसको जोताइ विषादी
मेरो यसमा खर्च त बिउ र मल बाहेक ट्र्याक्टरको त
सुरुको जोताइ
अब हजुर 3800 रुपियाँ खर्च भयो 11 कट्ठामा।
यो 11 कट्ठामा 3800 रुपियाँको खर्च भयो र 27 केजी बिउ, हजुर
हजुर 27 केजी बिउ अनि हजुरको 30 किलो DAP।
30 kilo DAP भनेपछि हजुरको करिब करिब भनेपछि यहाँले 27 किलो बिउ के दरमा ल्याउनु भयो?
हजुर हजुर हजुर
60 होइन?
60। हजुर हजुर
60 भनेपछि लगभग हजुरको 1800को बिउ देखियो होइन।
बिउ। हजुर हजुर DAP 1500को।
अनि यसमा DAP 1500को DAP भनेपछि युरिया 1500, 500, 2000 अनि पोटास
हजुर 400-500। पोटास चाहिँ लगभग 7-8 किलो जति हालेको छु।
8 किलो हाल्नु भएको छ।
हजुर हजुर
लगभग 400को भनौँ न 300-400को पोटास भनेपछि करिब करिब 2000-2200को चाहिँ मल हाल्नुभयो होइन।
पोटास पोटास हजुर हजुर हजुर
यसमा चाहिँ 1800को बिउ भयो।
हजुर हजुर
अब यसमा विषादी, अब झारनाशक विषादी होला 800को भयो।
त्यो 800को भयो त्यो।
जोताइ गर्दाखेरि त्यो चान्चुन 5-7 हजारमा यो काम भयो।
हजुर यो सबै काम भयो भयो। हजुर
यदि यसमा 11 कट्ठा जमिनमा रोप्नु परेको भए कति खर्च आउँथ्यो होला?
16,000 लगभग 15-16 हजार आउँथ्यो, 16,000 आउँथ्यो।
15-16 हजार आउँथ्यो। भनेपछि हजुरले लगभग यो त 3 गुणा नै सस्तो पर्यो होइन।
हजुर सस्तो पऱ्यो। हजुर हो
लगभग 16-17 हजार खर्च हुनेमा जम्मा 5-6 हजार चाहिँ यसमा खर्च भएको छ।
हजुर हजुर
अब धान पनि एकदम राम्रो छ, एकदमै समान हिसाबले छर्नु भएको छ, झार चाहिँ कन्ट्रोल छ। अब कतै कतै अब यो विषादी छुटेको हो होइन, एकदमै राम्रो छ।
यो छिट्दाखेरि छुट्यो अब यो। हजुर हजुर।
अब अहिले अब यसको उत्पादन कस्तो हुन्छ हामी हेर्न बाँकी छ। अब यसरी चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले एकपछि अर्को यहाँनिर चाहिँ परीक्षण गरिराख्नु भएको छ र छरुवा विधिबाट हाम्रो परम्परागत रूपमा हाम्रा पुर्खाले जुन किसिमले धान लगाउनुहुन्थ्यो त्यो विधिलाई चाहिँ अहिले अपनाउनु भएको छ र धानले राम्रो गाँज हालिरहेको छ। यहाँ देख्न सक्छौँ हामीले, झार पनि एकदमै नियन्त्रित अवस्थामा छ। यसरी चाहिँ एकपछि अर्को विकल्पको रूपमा, किनभने धानमा लागत एकदमै बढी भएको अवस्थामा किसान दाजुभाइ दिदीबहिनीहरूले अब विकल्प खोजिराख्नु भएको छ। धान हाम्रो मुख्य खाद्यान्न बाली भएको हुनाले यसलाई नगरी पनि भएको छैन र गर्दाखेरि पनि यसको लागत बढी छ। समयमा काम गर्ने कामदारहरू नपाउने, मेसिन नपाउने, यसमा मलहरू चाहिँ पर्याप्त मात्रामा नपाउने, सिँचाइ नपाउने, यी सबै समस्याको कारणले गर्दाखेरि चाहिँ हाम्रो कृष्णजीले अहिले चाहिँ नयाँ तरिका अपनाएर पुरानै तरिकालाई चाहिँ फेरि पुनरावृत्ति गर्नुभएको छ र धान अहिले राम्रो बनाउनु भएको छ। एक चरण उहाँले चाहिँ अहिले 50-52 दिनको धान भइसकेको छ र झार नियन्त्रण अवस्थामा छ र कतै कतै देखिएको झारहरूमा चाहिँ अझै पनि उहाँले गोडमेलको काम अगाडि बढाउनु भएको छ।
हजुर, यो काम यो बाँकी छ हजुर, अब यो
र अब उहाँको समग्र 11 कट्ठामा कति उत्पादन हुन्छ त्यो त अब आउने पछि हामी फेरि रेकर्ड लिउँला।
पछि हजुर।
र उहाँको यो कामलाई सबैले चाहिँ एउटा उत्साहपूर्ण तरिकाले लिनुहुनेछ र उहाँको यो कामलाई चाहिँ सम्मान स्वरूप एक लाइक, कमेन्ट्स र सेयर गरिदिनु होला। र अन्त्यमा केही भन्न चाहनुहुन्छ, जस्तो अरू पनि किसानहरू हुनुहुन्छ जसले चाहिँ लागत धेरै छ, त्यस्तो अवस्थामा चाहिँ अब हामीले खेती गर्दाखेरि चाहिँ धेरै लागतभन्दा चाहिँ थोरै लागतमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के के छन्, त्यस्ता कुराहरू चाहिँ केही राखिदिनु न।
हजुर, अब यो हामी धान खेतीलाई चाहिँ यो यसको उत्पादन कस्तो आउँछ र उत्पादन राम्रो भयो भनेदेखि त अरू यता यो देखिने किसानहरू जति छ सबैजनाले यो धान यो परिधिबाटै हामी अर्को सालबाट हामी पनि गर्नुपऱ्यो। धेरै खर्च पनि भयो भनेको टाइममा सिँचाइ, त्यसपछि पानी भएन, त्यसपछि साधन भएन, अनि व्यक्तिहरू पनि अब नपाउने, लेबरहरू पनि नपाउने भन्ने कुरो छ सबैजनाको यो हेर्ने देखिने जति मान्छेहरूले। र मैले पनि अब आउने सालबाट चाहिँ यो धान कस्तो किसिमको उत्पादन हुन्छ, यदि यो राम्रो किसिम भयो भने अरू पनि खेतहरूमा यस्तै प्रविधिबाट लगाउने सोच गरिरहेको छु।
अवश्य पनि, किनभने यो एउटा परीक्षण हो। योभन्दा पहिला हाम्रो यस मधुबन 7मा चाहिँ रिता थापा, पूर्णबहादुर थापाजीले चाहिँ उत्पादन गरिसक्नु भएको छ। 4 कट्ठामा 7 क्विन्टल धान उत्पादन गर्नुभएको थियो। उहाँले मकै, बसन्ती मकै लगाएको जमिनमा मकैको ठेट्ना हटाएर उहाँले चाहिँ धान छरेर रोटाभेटर के अरे लगाउनु भएको थियो र धान राम्रो उत्पादन भएको हामीले पाएका थियौँ। र अहिले पनि यहाँनिर चाहिँ हाम्रो कृष्णजीले त्यो कामलाई आफूले आफ्नो फिल्डमा चाहिँ परीक्षण गर्नुभएको छ। उहाँको पनि धान राम्रो छ, एकदमै झारहरू पनि नियन्त्रणमा छ। उहाँको कामलाई हामी सबैले चाहिँ एउटा माया गर्नुपर्छ, एउटा राम्रो कामको चाहिँ सेयर गर्नुपर्छ। उहाँलाई यदि यो यहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि उहाँको कामलाई एउटा सम्मान स्वरूप चाहिँ एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली किसानहरूसँग पुर्याइदिनु होला। अहिले हामी बिदा हुन्छौँ कृष्ण सर।
हजुर हजुर, हस् हस् सर, धन्यवाद सर।
ल धन्यवाद हजुरलाई पनि समय दिनुभयो।
हस्, thank you sir.